2081 साल मङ्सिर 18 गतेदेखि निरन्तर धरनामा छौँ। हाम्रो विषयहरू भनेको सहकारीको पैसा फिर्ता गर र 15-20 वर्षदेखि धराने जनताहरूको विभिन्न विषयमा 10,000 भन्दा धेरैको घर जग्गाहरू रोक्का छ, त्यो फुकुवा गर भनेर हामीले चाहिँ यहाँ धरना दिइरहेका छौँ। र म के भन्छु भने यो देशलाई नर्क बनाइसक्यो, यो देशमा लुटतन्त्र छ, अन्याय अत्याचार छ, दमन छ, बेरोजगार छ, भोकमरी छ। यो कसले गर्यो? यी शासकहरूले गर्दाखेरि। यो देश केही 3, 4, 5 जना 9, 10 जना यी शासकहरूले यो देशलाई नर्क बनाएका छन्। र यी शासकहरूले, यी लुटारहरूले, यी चोरहरूले के बुझेका छन् भने यो देशका जनताहरू भनेको त हामीले जे भन त्यही मान्छन्, हाम्रा दास र नोकर हुन् भनेर बुझेका छन्। यो देशका शिक्षित वर्ग, बुद्धिजीवी वर्गहरू त यिनीहरू भनेको हाम्रा दास र नोकर हुन्, पुच्छर हुन्, हामीले जता इसारा गरौँ त्यतै हुन्छन् भनेर बुझेका छन्। त्यही कारणले यो देशमा आज 70-75 लाख भन्दा धेरै जनताको सहकारीबाट पैसा लुटेर खाँदा पनि अलिकति पनि डर छैन। आज धरानमा मात्रै 30,000 भन्दा धेरै सहकारी पीडितहरू छन्, तर उहाँहरू सडकमा निस्किन सकेका छैनन्। किनभने अलिकति टाठा बाठा बनाउँदाहरू, शिक्षित बनाउँदाहरू, बुद्धिजीवी बनाउँदाहरू सबै भ्रष्टहरूको, लुटारहरूको चाहिँ दास र नोकर हुन्। त्यो कारणले गर्दाखेरि आज यति धेरै यो धरानमा दुःख, पीडा, समस्या, लुटतन्त्र, अन्याय, अत्याचार हुँदा पनि बोल्न सकेका छैनन्। त्यही कारणले अब म भन्छु, सहकारी पीडितहरू अब हामी जाग्नुपर्छ। अन्याय अत्याचार सहनु हुँदैन। लुटेराहरूको लाई हामीले सजिलैसँग छोडिदिनु हुँदैन। आज हामी सहेर बसियो भने भोलि आज हामीलाई त लुटेर खायो खायो, भोलि तपाईँको छोरा छोरीलाई पनि लुटेर खान्छ। तपाईँको नाता नाति पनाति शाखा सन्तान सबैलाई लुटेर खानेछन् यी डाकाहरूले। त्यो कारणले म अनुरोध गर्छु, तपाईँहरू आउनुहोस्, यी आउनुहोस् भानुचोकमा, यी भ्रष्टहरूको विरुद्धमा हामी आवाज उठाउनुपर्छ। र अहिले सहकारी पीडितहरूलाई डर देखाउने काम गरिरहेका छ यी शासकहरूले। 10 लाख भन्दा धेरै माथि पैसा राखेको छ भने त अब सरकारले उल्टो कारबाही गर्छ भनेर डर धम्की देखाउने काम गरेको छ। यस्तो काम नगर्नुहोला, यस्तो अपराध काम नगर्नुहोला। र अहिले सहकारी पीडितहरूलाई सहकारीमा पैसा राख्नेहरूलाई नै दोष दिने काम यी शासकहरूले गरिरहेका छन्। तर सहकारीमा पैसा राख्ने मान्छेहरूको सानो पनि गल्ती छैन, किनभने सरकारले अनुमति दिएर राखेको हो, सरकारले सिफारिस दिएर सहकारी खोलेको हो। र नियमन गर्ने अधिकार कसको छ भन्दाखेरि सरकारको छ। सहकारी विभाग छ एउटा, अर्को स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। यदि नियम विपरीत, कानुन विपरीत सहकारीहरूले काम गर्दैछ भने त्यसको निगरानी कसले गर्ने? सरकारले हो। यदि कुनै पनि पार्टीका नेताहरूले आज त्यस्तो किसिमको गल्ती सहकारी पीडितहरूकै देखाउँछ भने त्यो चोर हो, त्यो डाका हो, त्यो लुटारको पक्षमा छ, त्यसले पनि सहकारी पीडितको पैसा बाँडेर खाएको छ भन्ने कुरो तपाईँ हामीले बुझ्नुपर्छ। त्यो कारणले अब हामी सहेर बस्दैनौँ। यदि यो देशका सरकारले, यदि यी शासकहरूले यदि यही जनप्रतिनिधिहरूले जनताको जन र धनको रक्षा गर्न सक्दैन भने, सुरक्षा गर्न सक्दैन भने तिनीहरूलाई कुर्सीमा बसिराख्न पनि नैतिकताले दिँदैन। त्यो कारणले अब जनता जाग्नुपर्छ, जिउँदो लास भएर नबस्नुनको लागि अनुरोध गर्दै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।